धर्म भनेको के हो त्यो बुझ्न जरुर छ, कर्म भनेको चिज के हो त्यो बुझ्न छ।
उम्,
बाउबाजेले गर्दै आएको कर्मलाई छोड्छन् भने त्यसलाई धर्म छाडा भनेर सबैले पहिला पहिलाका बाजेहरूले पनि गाली गर्थे, हो कि होइन?
अँ,
वास्तवमा कर्म भनेको के, धर्म भनेको के, अहिले उस्तै परे कोही कोही मानिसहरूमा मैले उस्तै परे मुख नधोएर पनि खाना खाएको देख्ने रेकर्ड छ, हेर्नुहोस्। भनेपछि उसले कस्तो ज्ञान दिन्छ सन्तानमा। अनि नेपालमा भनेपछि हरेक चिज, अमेरिकामा सबै मान्छेहरू एकैनासे छ, हरेक कुरा छ, आफू दुःख गरेका छन्, खाएर गयो। यहीँ मान्छेले मान्छेलाई निन्दा गरेको छ, होइन?
उम्,
मान्छेले मान्छेलाई जात भनेर यहाँ काटामार गरेको छ। वास्तवमा जन्मेको कहाँबाट, आकाशबाट कि धरतीबाट? जन्मेको त यहीँबाट हो, होइन?
उम्,
त्यस कारणले गर्दाखेरि अब के भन्ने भनेपछि फागुनको 1 गतेबाट चैतको 1 गतेसम्म रूपन्देही जिल्ला बाँसगढी चोकबाट कञ्चन गाउँपालिका अनि रामडाँडा 1 नम्बर वार्ड 1 ए 3 होइन 2 त होइन, एकै हो अरे अहिले बनाएको, एक हो, 2 त गौजडी बनाएको होइन, ठिकै छ।
एकै हो।
बेलबैराबाट अलिकति भित्र रामनगर मनोकामना मन्दिर भनेर हजुरहरू आउन सक्नुहुन्छ। भगवान विष्णुले के भन्नुभयो भने संसारमा ज्ञान दिन जब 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 कष्ट लाग्छ, जब जब धर्म मेटिन्छ, जब जब संसारलाई दुःख पर्छ, तब तब भगवान विष्णु कि नारी रूप बनाएर संसारलाई ज्ञान दिने हो कि पुरुष बनाएर रूप बनाएर दिनु नि हो, होइन?
उम्,
त्यस कारणले गर्दा अब मैले ज्ञानको बारेमा 12 देखि 1 बजी भित्रमा लेखाइदिनुहुन्छ भने मैले होम गरेर तपाईँहरूलाई ज्ञान अब दिन्छु है। मलाई भगवान्ले त केही पढाउनु भएको छ, केही शिक्षा लिनुभएको छ, मैले अझैसम्म कार्य गरेको छु, भगवान्ले जे देखाउनु भएको छ जस्ताको तस्तै मैले दिन्छु अब नेपालीलाई। र तपाईँले आफै बुझ्नुहोस्, जति सतीको अङ्गा जहाँ जहाँ पतङ्ग बज्छ त्यो तप भूमि बनेर भगवान विष्णुले तप भूमिको ठाउँ भनेर उहाँले ओगटेको भन्नाले यो ब्रह्माण्ड छ नि, त्यसलाई सती स्वरूप तप भूमि भनेर नाम राख्नुभएको रहेछ है।
उम्।
सतीको अङ्ग जहाँ जहाँ पतङ्ग भयो। अनि अर्को कुरा के रहेछ अरे, सतीकै रूप नै यो संसारबाट धर्म, कर्म, आस्था, संस्कृति, संस्कार, झेली, मादल हरेक कुरा पुज्दै अनि बाजा गाजा 9 मती 18 ताल हान्दाखेरि 22 तालको नै हाम्रो नेपालको पञ्चे बाजा नै नौ दुर्गा भगवती बस्ने गहना है। त्यस कारणले गर्दाखेरि उहाँ शिव विष्णु भगवानले के भन्नुभयो भने यो संसारमा गोरखनाथलाई पनि राजाहरूलाई श्राप परेर राजाहरू मेटेर जानुभयो नि, त्यो पनि किन भयो र भगवानले किन देखाउनु भएको छ, सबै कुरा बताउनु भएको छ। र नपताउँदो खोलाले बगाउँछ, नपताउँदो बाणीले शक्ति दिन्छ। हेर्नुहोस्, गरिबको छोराछोरी धनीको छोराछोरी भन्छन् नि, यति धनी गरिब नछुट्याएको भए यो संसार बन्ने थिएन अरे। धनीले त काम गर्न आउँदै आउँदैन, अनि सबै धनी बनाइदिएर के गर्नु, गरिब र धनी भनेर त्यसरी छुट्याइयो अरे। अनि एउटी आमाले 5 भाइ छोरा जन्माएर यिनी 5 भाइका छोराछोरी सबै देश विदेशदेखिका सबै सन्तान 5 भाइ छोराका आज तिम्रो छोराछोरी हौ। यहाँ किन भनेपछि सबैले दमाई भन्छौ, कामी भन्छौ, हैन, मगर भन्छौ, जोगी भन्छौ। कदेखि गे तकको 36वटा अक्षर छ। 36वटा अक्षरले नै वेद लेखिएको छ। हेर बाबु, 36वटा अक्षरले नै नाम लेखिएको छ। नत्र भने यो शरीर एउटा अग्नि भन्छन् नि, एउटा भन्छन् नि, फुल त फुलोस् प्राकृतिकले साथ नदिए तापनि सम्झना मेरो आओस् म जलेर खरानी भए त भनी भन्छन् नि, जब यो शरीर खरानी हो है। त्यस कारणले गर्दाखेरि सबैलाई बराबर प्रेम गर्न सिकाउँ। अब मलाई तपाईँहरूले बिहा भन्छ यो भन्छ भन्नुभयो भने तपाईँको नजरले जे देख्नुभएको छ, भगवान्ले जे लगाइदिनु भएको छ, भगवान्ले जहाँ जहाँ जुराउनु भएको छ, भगवान्को कनेक्ट हो, हेर मेरो कनेक्ट होइन। र यो ईश्वरको के छ, फागुनको 1 गतेबाट अबको दिनमा सबैलाई शक्ति र सत्यता दे। भगवान राजालाई पनि श्राप पर्यो र सत्ययुगको श्रापलाई श्राप मेटाउनलाई यो गर्न पर्छ भनेको कारणले मैले गरेँ है। आज त्यो गरिसकेपछि रुखमुनि बस्दै बस्दै आउँदाखेरि धर्म कति फर्क्यो, मठ मन्दिर कसरी मान्छे धाए हैन। अब देश विदेशले यो जानेर फागुनको 1 गतेबाट चैतको 5 गतेसम्म रूपन्देही जिल्ला रूपन्देही जिल्ला बाँसुडी चोक लुम्बिनी हस्पिटलबाट पश्चिमपट्टि सालजन्टीभन्दा अगाडि बाँसुडी चोकबाट भित्र दक्षिणतिर 3-4 किलोमिटर भित्र तपाईँ यो वृक्षमा सबै जनताले उस गर्नु ढोग्न आउनु रे है। मलाई जे खबर पठाउनु भयो मैले त्यही सन्देश पठाइदिएँ। ढोग्न आउनु रे। मानिसको आयु अबदेखिबाट त्यति मैले त्यो कार्य लेख्ने बेलामा तपाईँहरूले यो होइन भनेर भन्नुभयो भने तपाईँहरू हेर्नु अल्पायुको धेरै लगभग 100 जस्तै हजारमा 100 बाँच्ने अरू अल्पायु देखिएको छ, किनभने चाहिँ त्यस्तै रचेर पठाउनु भएको छ। यो नहोस्। अनि तपाईँहरूका गाडी किन्नुभएको छ, तपाईँका घोडा किन्नुभएको छ, बाइक किन्नुभएको छ, यिनी सबै यहाँ आएर ढोगाएर लिएर जानु होला। किन लिएर जानु होला भने किनभने चाहिँ कली बसेको छ, फलाममा कली आएर बसेको कारणले गर्दा तिमीहरूले बुटोलको बिस्क्याममा रुख काटिदिँदा फलामले तपाईँहरूले रुख काटिदिनु भयो नि त वृक्ष, अनि कली आएर बस्दाखेरि ल ठिक छ, मनुष्य रूपमा पशु बनाएर तिनवटा टाउका देखेर तैँले म स्वामीलाई मलाई कहिले घृणा नगरेस् भएर भनेर मनुष्यलाई नै देखाएको भएर मैले मात्र होइन एउटा मगरको छोरी लिएर मैले देखेको कारणले गर्दा, जमुना खासी लिएर मैले देखेको कारणले गर्दा म त्यही अनुसारको पक्षमा हिँडेको छु। मैले कसैलाई जात जाति पनि भनेको छैन, कसैलाई घृणा पनि गरेको छैन। मलाई जतिखेर पनि भगवान्ले भन्नुहुन्छ त यहाँ ठाउँ आइज, यहाँ ठाउँ आइज भन्नुहुन्छ, तर म एक्लै जाँदिनँ। मैले धरम आमा बनाएँ होइन, एउटा धरम भन्नाले आमाले मलाई छोरी भन्नुहुन्छ, आमा भन्नुहुन्छ। भगवान्को दर्जाबाट मैले छोरी भन्नुपर्छ। करमको नातामा र उमेरको नातामा मैले आमा भन्छु उहाँलाई है। उहाँले के भन्नुभयो भने संस्कार खालो, आफ्नो धर्म धान्ने, आफ्नो धर्म धान्ने, आफ्नो संस्कार धान्ने। हामीलाई त भोलि संस्कार त मरेर मेटेर गइसकेपछि त भ्याइयो, त्यो राख्ने, धर्म राख्ने र संस्कार राख्ने हामीलाई एउटा लक्षणको कन्या चाहिएको छ भन्नुभयो।
भैया। ए
उहाँले भनिसकेपछि मैले पूर्व पश्चिम उत्तर दक्षिण हिँड्दाखेरि एउटा राधा एउटा कल्पना गुरुङ देख्छु कि लक्षण, किनभनेपछि कुनै केटा मान्छेको मुख नहेरेर बसेको कारणले गर्दा मैले राधालाई, राधा र अब भन्यो उहाँको नातिमा कुरा गराउनु भएछ।
उम्,
उहाँले 18 पुराणमा चिन्नुभएको, 18 पुराणमा चिनेर उहाँले मन केटा र केटीमा मन मिलेछ, मन मिलिसकेपछि तपाईँले कन्यादान दिनुपर्छ भनेको कारणले गर्दा मैले कन्यादान दिएँ होइन।
अँ, उम्,
र मैले के भन्छु भने कुनै गरिबका छोराछोरी अहिले त के छ भने धनीले धनीलाई जो हेर्ने, अनि जात जातिमा भन्नु न दमै धन टन्न पैसा छ भने त्यसलाई जात जाति भन्दैन, समाजमा बाहुनहरूले पनि मान्छन्, संस्कार गर्छन् होइन।
उम्, अँ,
तर गरिब छ भने बाहुनको छोरालाई पनि घृणा गरेर थुकेर हिँडेका पनि यो समाजमा देखिएछ के।
छन्।
त्यो नहोस् होइन। म एउटा गरिबको छोरी धन पैसामा होइन, तर त्यो गरिब भए पनि हरित त थिएन नि, त्यसले कर्म जानेको थियो, त्यसले संस्कार जानेको थियो, उसको भिर्ती हृदयमा देवीको वास थियो होइन।
अँ,
उसले संसारलाई ज्ञान दिन सक्थी, उसले हरेक कुरा मान्छेहरूमा खाना दिन लाउन दिन हरेक कुराहरूमा जानेको थियो। र मैले त्यस्तो कन्या केटी म आमाले नै तपाईँले मेरो जन्म दिने आमाले नदिएर तपाईँले नै मलाई कन्या दान दिनुहोस् भनेको कारणले गर्दा मैले दिएको होइन।
अँ,
भोलिको दिनमा त्यस्तै राम्रो व्यक्ति कन्या, त्यस्तै राम्रो व्यक्ति छोरा, कन्या पुरुषहरू, कन्या उस महिलाहरूमा त्यस्तो आयो भने भोलि बिहा गर्दै हामीलाई टिका तपाईँको ग्रहण गर्दै भने पर मैले भोलि पनि गरिदिन्छु, आज पनि मैले गर्दै होइन। सबभन्दा केटा र केटीको जिन्दगी जाने हो र उनीहरूले मलाई मन मिल्छ र हामीलाई आमा एक थोपा टिका लगाइदियो भनेपछि मैले भोलिको दिनमा अरू पनि आउनुहुन्छ भने उहाँ पनि गरिदिन्छु होइन।
अँ।
तर धनी र गरिब छुट्याएको होइन कि कुनै कुनै नारीको इज्जत बन्छ, कसैले कमाउँछ, कसैले राम्रो हुन्छ, उसको जिन्दगी बन्छ भने र राम्रो इज्जतमा बसेका छन् भने त्यस्ता नारीहरूलाई मैले कन्यादान दिँदाखेरि पाप होइन, धर्म हो।
भनेपछि कुरा यस्तो भयो कि तपाईँलाई जस्तै तपाईँको भक्त जो हुनुहुन्थ्यो उहाँ खोजेपछि आमाको नातिसँग बिहे गरिदिनु भयो। जस्तै आमाले त अहिले अब यो सत्यनारायणको पूजा लाउनु भएको छ, जस्तो जुन आफूलाई मात्र पनि होइन अरूको लागि पनि हो भन्ने कुरा हुन्छ।
हजुर हजुर सबै
यो यसरी यो सत्यनारायणको पूजा अनि यहाँ नेपाल आएको बेलामा यो विभिन्न पूजाहरू गर्नुभयो, बिहे गर्नुभयो, एकैचोटि गरौँ भनेर चाहिँ कसरी जुट्नुभयो, कसरी आयो तपाईँको ठ्याक्कै दिमागमा?
हजुर। यो भनेको भगवान्को शक्ति हो। मैले यो बरपिपललाई 3 चोटि भयो बढाइ लगाएको होइन। पहिला रोप्दा पनि बढाइ लायौँ होइन, पोहोर 18 पुरानो बढाइ लाएर धर्ति माताको गोडा धोयो त्यहीँनिर। यसपालि घरतिर आँदाको त्यहीँनिर बिहा भयो।
बिहा दिनुभयो।
सत्यनारायणको पूजा बरपिपलको विवाह पनि सबै तिनटैचोटि एकैचोटि भयो।
बिहे पनि भयो।
मलाई त्यो गर्ने भगवान्ले नि मलाई इच्छा दियो, तैँले यस्तो गर भनेर मेरो मनमा इच्छा दियो र मैले त्यो गरेँ। त्यो कार्य पनि सकेर आज यति आयौँ होइन।
तपाईँलाई त परिवारले पनि धेरै सहयोग गर्नुभयो है, भनेपछि योमा काम गर्ने कुरामा जस्तै तपाईँको परिवार पनि एकदमै छोराछोरीहरू पनि सपोर्टिभ देखियो।
आज 3 दिन भयो। हजुर हजुर हजुर, मेरो छोराछोरी एकदम राम्रो छ होइन। 4 भाइ छोरा 1 बहिनी छोरी छ होइन। सबै नानीहरूबाट सल्लाहले होइन, मैले यस्तो मेरो मनमा आयो के गरौँ नानीहरू भन्दा आमाको विचार हो गर्नु भन्ने खालको कुरा भएर मैले यो गरेँ। अब यो कार्य पनि अब सिद्धियो। मेरो 2 महिनाको भिसा लिएर आएको थिएँ।
ए 2 महिनाको विषय भनेपछि तपाईँ अहिले अमेरिका बस्न थालेको चाहिँ कति वर्ष भयो?
हजुर,
10-15 वर्ष?
म 2014मा गएको।
14मा भनेपछि अहिले ठ्याक्कै 11 वर्ष जति भइसकेछ।
हजुर,
अब भन, अब तपाईँले त अब नेपाल गएर बसौँ जस्तो, जस्तै माता हुनुहुन्छ सँगै होइन, मनोकामना मन्दिर बनाउनु भएको छ, त्यही मन्दिरको छेउछेउमा गएर बसौँ जस्तो लाग्दैन कहिले कि?
मलाई हो अब गएको छ, अब कमाएछ, उतैको बासिन्दा भएको छ, तर धर्म कर्मको आस्था, आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो गाउँ, आफू जन्मेको, भगवान्ले तप गरेको ठाउँ होइन, भगवान्हरूले तप बसेको ठाउँ, जन्मेको ठाउँ रमाइलो हुँदो रहेछ र त्यसले गर्दा म आइरहन्छु।
त्यही आए पनि जहिले पनि फेरि आए पनि मैले देखेअनुसार तपाईँ धेरै जसो धरती माताकै आश्रममा घर वरिपरि नजिक, त्यहाँभन्दा बाहिर पनि जानुहुन्न अरे, बाहिर गएर बस्न पनि मन लाग्दैन भन्ने कुराहरू पनि आइरहेछ।
हजुर, म पहिला हजुर हजुर हजुर, म पहिला धर्ती मातासँगै म जोडिएँ। अहिले आउँदा पनि म धर्ती माताको मन्दिरमा बस्छु, उता राम मन्दिरमा बस्छु होइन, मनोकामना मन्दिरमा बस्छु गर्छु। काठमाडौँ गएँ, हाम्रो भदैनी त्यहाँनिर मन्दिर छ, त्यहीँ गएर बस्छु होइन।
यस्तो हो कि हजुरहरूले बोली काटेँ मैले।
हजुर।
मनोकामना मन्दिरमा स्वयं दुर्गा काली प्रकट भएर आशीर्वाद दिएको ठाउँमा त्यहाँ यत्रै बुकुरो थियो, हेर्नुहोस् है, सानो यत्रै एउटा मान्छे अटाउन नि गाह्रो हुन्थ्यो, त्यस्तो मन्दिर थियो। त्यहीँबाट आमाले माताको मन्दिरबाट आमा दुर्गा काली आमा नै उठेर मलाई खोडा ले भनेर मागेको भएर मैले खोडा पनि बनाएर दिइहालेँ। त्यो खोडा दिने बित्तिकै आमा बिलाउनु भएको हो क्या त्यहाँ है, त्यो खोडा पनि बिलायो, मान्छे पनि बिलाउनु भयो। यो कहिले भन्दाखेरि 2062 सालमा होइन। अनि त्यो दिइसकेपछि आमाले के भन्नुभयो, त देख्ने गरेर हिँड, म नदेख्ने गरेर हिँड्छु भन्नुभयो। तँलाई मैले अब वनवास लान्छु पनि भन्नुभयो, वनवास पनि लैजानुभयो। 3 महिनासम्म मैले आँखा पनि देखिनँ, आँखा नदेखेर मलाई जङ्गलकै जङ्गलकै जरमुनि ओडारमुनि काका लगाएर राख्नुभयो होइन। अनि त्यसपछि मनोकामना मन्दिरमा यो धर्म स्थान बनाउनु भनेर त्यही पिपल भन्यो नि 81 दिनुभयो र पिपल पनि त्यहीँ लाएर, पिपल स्वामी वर लाएर अनि चौतारा पनि बनायौँ, मनोकामना मन्दिर पनि बनायौँ। मनोकामना मन्दिरमा ठुलो ऊर्जा शक्ति आफै ताली पडर ताली पड्केर आमाले मागेको स्थान त्यो। यहाँ गौमाता प्रकट भएर मागेको स्थान सालजन्डीमा मलाई लगेर उल्टो र सुल्टो गराएर यहाँ लिएर रगतले नुहाएको र पनि पृथ्वीमा स्वयं दुर्गा आमाले प्रकट भएको ठाउँ। त्यही भएर फागुनको 1 गतेबाट यसरी तपाईँहरूले अब भगवानको शरण, तपाईँहरूले यति दुःख परेको छ, यति कष्ट लागेको छ, सुगर छ, प्रेसर छ, थाइरोइड छ, क्यान्सर छ, हरेक रोग छ, भगवानप्रति भगवान बिना केही पनि छैन। अहिले मान्छे रोग धेरै लाग्यो, हस्पिटल मात्रै धाएका छन्, धर्म छाडेका छन्, संस्कार छाडेका छन्, भगवान कहाँ छन् भनेर भन्छन्। रात दिन बनाउने सत्ययुगमा पनि रात पनि थियो, दिन पनि थियो, मध्यम पनि थियो, आदि पनि आउँथ्यो, हुरी पनि आउँथ्यो। यो सत्ययुगमा पनि थियो, त्रेतायुगमा पनि छ, कलीमा पनि छ, द्वापरमा पनि थियो। र सत्य गरे सत्ययुगमा मात्र होइन, कलीमा पनि शक्ति छ। अहिले मानिसमा मलाई अस्नेको जङ्गलमा के अरे स्कुलमा लगेर सबै भडर केटीहरू सबै केटी केटाहरू बाहिर एक्कासी टिप्दै फाल्दै गरेर स्वयं भगवान् विष्णु प्रकट भएर हरेक ज्ञान दिएको ठाउँ हो। त्यस कारणले गर्दा अब होम गरौँ। मैले भन्छु सबै नेपाली जनताले सबभन्दा यो वृक्षमा आएर होम गरौँ। फागुनको 1 गतेबाट चैतको 5 गतेसम्म सबै जनता मिलेर अब मान्छेले रुद्री पूजा भन्छ, होम भन्छ, देशमा अशान्ति भयो भन्छ। यो के सत्य फर्काउनको लागि अब मैले मात्र होइन, मैले त लाएँ त, मैले सहयोग मागेर हुन्छ कि कसैसित यसरी गरौँ भनेर हुन्छ कि मैले गरेँ भने अब फागुनको 1 गतेबाट 5 गतेसम्म, चैतको 5 गतेसम्म अब सारा जनता, पुलिसले पनि, आर्मीले पनि, सशस्त्रले पनि अनि नेपाल सरकारले पनि अब सबैले हामीले चैतको 5 गतेसम्म हामीले पूजाआजा गरेर अब शक्ति फर्काउनु पर्छ। त्यो गरिसकेपछि एउटा धर्म स्थानको शक्तिको ठाउँमा देवी माताले स्वयं बोलाउनु भयो। त्यो ठाउँमा सबै जनताको अगाडि नै मेरो हातमा एउटा हातमा खुकुरी, एउटा हातमा खुकुरी अथवा एउटा हातमा तरवाल, एउटा हातमा चर लिएर स्वयं मैले स्वयं पहिला पहिला चोरहरूलाई पत्ता लगाउनको लागि के गर्थेँ, मानो लिएर हिँड्थेँ नि। त्यस्तै चाहिँ मैले पनि मानो छोपेर धरतीलाई ढोगेर म यहाँबाट पैदल यात्राले खोजेर सबै जनताको अगाडि नै त्यो धर्मस्थान सबै जनताले बनाएर अब नेपालबाट नै सत्यता फर्काउँ है। अब लडेर होइन, मूर्ख गरेर होइन, घमण्ड गरेर होइन र जात जाति भनेको होइन। यो संसारमा भगवान त भूमिका सन्तान सबै सन्तान एउटै हो भनेर सबैलाई गरिब र धनी जन्मेपछि मृत्यु हुनु छ र घाट एउटै हो भनेर सबैलाई सम्मान गर्नको लागि अब हामीले सबैले होम गरेर हुन्छ कि देवतालाई सबैले कर्म गरेर हुन्छ कि ऋषिहरूले हिजोको दिनमा वाल्मीकि ऋषिले 78,000 ऋषिलाई बोलाएर होम गर्नुभएको थियो भने यो कलीमा पनि म फागुनको 1 गतेबाट चैतको 5 गतेसम्म अब होम गर्नको लागि सबै जनताहरू कहाँ कहाँबाट आउनुहुन्छ, कहाँ कहाँबाट जुट्नुहुन्छ, त्यतिले गरौँ। नत्र भने गाडीबाट पनि एउटा के छ, अग्नि प्रकट हुनुहुन्छ रे, एउटा जल प्रकट हुनुहुन्छ रे है, एउटा भुइँ हल्लाएर मान्छेलाई लाँदै हुनुहुन्छ। त्यही भएर नेपालमा अब शक्ति फर्काउनको लागि अनेक विभिन्न पनि नेपालबाटै हुनु, सत्य पनि नेपालबाटै फर्किने छ भनेर यो सबै जनता विश्वमा मैले यही भन्न चाहन्छु।
अब हामी अन्तिम अन्तिममा छौँ। अब मातालाई मैले एउटा प्रश्न, जस्तै धेरै माताहरू झाँक्रीहरू देश विदेशहरू गएको पाइन्छ, जस्तै माताहरूका माता जस्तै धरती माताका भक्त जस्तै अमेरिकाबाट आउनुभएको, यो लन्डनबाट हुनुहुन्छ होला, तपाईँलाई जस्तै आमाले अमेरिका लान्छु भन्नुहुन्छ होला, तपाईँ कोही देश विदेश गएको देखिन्न नि त खासै।
मेरो आमा अहिले त आमालाई देख्नुभयो अमेरिका लानुहुन्छ कि भनेर भन्नुभयो होइन हजुरले पनि होइन, तर मलाई क्यानाडाबाट नै मलाई 3.5 करोड के 3 करोड पैसा दिन्छु, नेपाललाई जे चाहिन्छ त्यही नै हामीले सुविधा गराएर हामीले तिमीलाई लैजान्छौँ भनेर काठमाडौँको गौशाला चोकबाट नै एउटा अमेरिका नै बुवाले एउटा आमाले मलाई लान खोज्नुभएको थियो होइन।
त्यही त।
म के भने जति म गरिब भए पनि म एक छाक खाना नपाउँदा पनि मेरै देश प्यारो भएर म अर्काको देशमा जान खोजिनँ। अर्काको देश भन्नाले मैले आफ्नो तप भूमिलाई छोडेर जान सकेन। किन भनेपछि म जाँदा नि जान्न, म 2-4 दिन म घुम्न जाउँला, 2-4 महिना घुम्न जाउँला, तर मेरो आफ्नो तप भूमिलाई छोडेर म जाँदिनँ।
आमाले के भन्नुहुन्छ, लानुहुन्छ त मातालाई जान हो भने धरती मातालाई लाने विचार के छ?
होइन, अब एक दुई दिन यसो हामी यो के अरे भिसामा होइन हामी जान्छौँ डुल्छौँ, यो भूमि छोड्नु सक्न भन्नुहुन्छ।
यो भूमि चाहिँ छोड्न सक्दिनँ तर घुम्न जान सक्छु भन्नुहुन्छ।
हजुर सक्छौँ।
हामी अन्तिममा हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा हेरेर बस्नु नै दर्शकहरूले अब सबैजनाले जति पनि धर्म कर्ममा आस्था हुने होइन, धर्म कर्ममा आस्था हुनेहरूले तपाईँहरूले पनि सम्झेर बुझेर आफ्नो देव पितृहरूलाई होइन, देव पितृहरूलाई सम्झेर भगवान्हरूमा आस्था हुनेले सबै ठाउँबाट अलिअलि कति हुन्छ 1 रुपियाँ 2 रुपियाँ गरेर आधी पेट खाएर अलिकति त भगवान्को नाममा चढाउनै पर्छ अरे।
हजुर।
10,000 हामीले कमायौँ भने 1,000 भगवान्लाई साँच्नुपर्छ अरे। र हो यो भनेर अलिअलि 1-2 रुपियाँ 1-2 रुपियाँ गरेर सबै भक्तहरूले धर्म भगवान्लाई हालिदिनुहोस् होइन। उहाँले अब अलिकति तप गर्ने अरे, यो तप अलिकति यो भएपछि प्रचार फेरि गर्ने भन्नुभएछ। अब नेपाली अक्षरमा यो किताब छाप्ने कुरा गर्दै गर्नुहुन्छ र भाषण गर्ने कथा कहानी सुनाउनु हुने अरे भन्ने कुरा गर्नुहुन्छ है, वेदको कहानीहरू र भगवान्हरूले के के ज्ञान दिएको छ होइन, हो यस्तोहरू भन्ने भन्नुहुन्छ। त्यो गर्नको लागि अहिले 5 महिना भएको हुनुहुँदो रहेछ अन्न नखाएर बसेको होइन। अहिले बेला बेला सुक्खा पुरीहरू यस्तै सुन्तला केरा एप्पलहरू यस्तै खाएर अन्न चाहिँ मुखमा नलगाई बसिरहनु भएको रहेछ। अब अझै चैतसम्म भन्नु भएन, चैतसम्म अब बस्नुहुन्छ भनेर हो यही।
मैले चामल त त्याग्थेँ है, चामलबाट बनेको त्याग्थेँ, मलाई भगवानले विष्णु भगवानै प्रकट यही ठाउँमा प्रकट भएर उहाँले मलाई चामलबाट बनेको चिज केही पनि नखाऊ, तिमीले ज्ञान दिइसकेपछि तिमीलाई हामीले दिने र नदिने हाम्रो हात, म आएर नै भन्छु भनेको कारणले गर्दा मैले खाएको छैन। र देश विदेशबाट पनि तपाईँहरूले जति एक एक रुपियाँ दान गरेर मलाई अब यो संसारमा मलाई ठुलो अझै पनि एउटा मलाई यो स्थान छोडेर कुनै स्थानमा यज्ञ लाउने मन छ हैन। त्यो यज्ञ लाएर अनि एउटा धर्म स्थानको ठाउँ बनाएर त्यो ठाउँमा मलाई भगवानले पटक पटक लिन आउँछु भन्नुभएको छ। त्यस कारणले गर्दा त्यो गरेर मलाई जाने इच्छा छ। तपाईँहरूको एक रुपियाँ पनि त्यो यज्ञमा आओस् भन्ने मेरो चाहना हैन। त्यो यज्ञमा आइसकेपछि त्यहाँ पूजा लाएर स्वयं मन्दिर बनाएर त्यहाँ संस्कार के हो भनेर म एउटा आमाको नाताले संसारलाई ज्ञान दिएर मर्न पाऊ भन्ने मेरो यही नै सिद्धान्त छ।
हस् त, समय र संवादको लागि तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। देश विदेशमा बस्नुभएकोहरूले पनि धन खानको लागि नभन्नुहोला र कमाउनको लागि ढोगी रहेछु भनेर नभन्नुहोला।
हजुरहरूलाई पनि धेरै धन्यवाद।
मेरो घर पनि देखाइदिनुहोस्, हेर्नुहोस् मेरो घर कस्तो छ। मैले 18 पुराण हेर्नुहोस्, तपाईँहरूले दिएको कमाएको पैसाले मैले खान्थेँ लाउँथेँ भने मेरो घर भन्दा पनि म मेरो आमाले बनाएको, मेरो आमा मरेर जानुभयो, मेरो आमाले आफैले गाह्रो लाएर आफैले ढोका राखेर आफैले बनाएको घर भत्काउन माया लाएर मैले एउटा टिन पनि नलाएर बसेको छु। यो घर कति चुइन्छ हैन। मैले यस्तो गरेर मैले 18 पुरानो यही ठाउँमा लाएँ, त्यही खपटा के अरे टाइलको घर यहीँ छ, हजुरले देख्नुहुन्छ। जनताहरूले के भन्नुभयो, ढोगी भन्नुहुन्छ। मैले कसैको पैसा ठगेर मैले मै खाउँ मै लाउँ भनेको पनि छैन, भन्न पनि नपरोस्। र ज्ञान के रहेछ, आमाले सत्य पवित्र आमाले के दिन चाहे भनेर अब तपाईँहरूको जागरण मन मनमा र मस्तिष्क मस्तिष्कमा होस्। मैले मरेर जाँदा धन लिएर जाने होइन, मैले एउटा मलाई दिएको कर्मको शक्तिको फुल वर्षाएर जाने हुँ। मैले लिएर जाने एउटा कर्मको एउटा ज्ञान लिएर जान्छु भने त्यो भगवानले दिनुभयो त्यो ज्ञान म छरेर जाने हो। यही भन्दै बिदा हुन्छु। जय गोरख, जय सिद्ध।